आउन कृष्ण बसन मेरो मनैमा, आउन कृष्ण बसन मेरो मनैमा, नजाऊ कृष्ण छोडेर वृन्दावनैमा।
बसन मेरो मनैमा,
आउन कृष्ण बसन मेरो मनैमा, छोडेर वृन्दावनैमा।
कृष्ण बसन नजाऊ कृष्ण छाडेर, आउन कृष्ण बसन मेरो मनैमा, नजाऊ कृष्ण छाडेर वृन्दावनैमा, नजाऊ कृष्ण छाडेर वृन्दावनैमा। जय हो। आउन कृष्ण बसन हाम्रो मनैमा, आउन कृष्ण बसन मेरो मनैमा, नजाऊ कृष्ण छाडेर वृन्दावनैमा, नजाऊ कृष्ण छाडेर वृन्दावनैमा। श्याम सुन्दर भगवानको
जय हो।
कृष्ण तिम्रो बंसीले छेड्यो हाम्रो मन, कृष्ण तिम्रो बंसीले छेड्यो हाम्रो मन, घर छोडी आयो हामी तिम्रै वृन्दावन, घर छोडी आयो हामी तिम्रै वृन्दावन। आउन कृष्ण बसन मेरो मनैमा, आउन कृष्ण बसन मेरो मनैमा, नजाऊ कृष्ण छाडेर वृन्दावनैमा, हे हे नजाऊ कृष्ण छाडेर वृन्दावनैमा। जय हो। मधुर मधुर मुरलीको स्वर सुन्दा मनैमा, मधुर मधुर मुरलीको स्वर सुन्दा मनैमा, घर छोडी गोपिनी गए वृन्दावनमा, घर छोडी गोपिनी गए वृन्दावनमा। आउन कृष्ण बसन मेरो मनैमा, आउन कृष्ण बसन मेरो मनैमा, नजाऊ कृष्ण छाडेर वृन्दावनैमा, नजाऊ कृष्ण छाडेर वृन्दावनैमा। कृष्ण तिम्रो सम्झना कहिले नछुटोस्, कृष्ण तिम्रो सम्झना कहिले नछुटोस्, पर्यो हामी माया जालमा भक्ति नछुटोस्, पर्यो हामी माया जालमा भक्ति नछुटोस्, हरि हरि पर्यो हामी माया जालमा भक्ति नछुटोस्, हरि हरि पर्यो हामी माया जालमा भक्ति नछुटोस्, पर्यो हामी माया जालमा भक्ति नछुटोस्, पर्यो हामी माया जालमा भक्ति नछुटोस्।
श्री कृष्णचन्द्र भगवानको कति राम्रो त्यो वृन्दावन सलाला हरि बगेकी यमुना।
जय हो।
कति राम्रो त्यो वृन्दावन सलाला बगेकी यमुना।
उस्तै राम्रो मथुरा सहर
जान मलाई लाग्दैछ रहर।
कति राम्रो त्यो वृन्दावन
सलाला बगेकी यमुना।
जय हो,
राधा सर्वेश्वर भगवानको, राधा कृष्ण भगवानको।
जय हो, जय हो।
वृन्दावनको झिलिमिली कृष्णजीको दर्शन, वृन्दावनको झिलिमिली कृष्णजीको दर्शन, कृष्णजीको दर्शन गर्दा पापी पनि तर्छन्, कृष्णजीको दर्शन गर्दा पापी पनि तर्छन्। कति राम्रो त्यो वृन्दावन सलाला बगेकी यमुना।
मथुरा सहर
लाग्दैछ रहर।
जय हो।
जय बोलो श्रीमद् भागवत महापुराणको। आज जुन प्रकारबाट भगवान श्री कृष्णचन्द्र जन्मिनुभयो अनि बाललीला गरेर आज मथुरावासी, गोलोकवासी, वृन्दावनवासीलाई, व्रजवासीहरूलाई आज आफ्नो मोहमा पार्नुभएको छ भगवान श्री कृष्णचन्द्र परमात्माले। अनि त्यसपछिबाट के सुन्न चाहिबक्सनुहुन्छ भन्दा आज भगवान सुखदेवले राजा परीक्षितको उपरमा भन्न लाग्नुभयो। परमपीडं नटवर वपो कर्णयो कर्णिकारमा बिभ्रद्वास कनक कपिशं वैजयन्तीं च मालां रन्ध्रान् वेणु रदरसुधया पुरयन् गोपवृन्दैर् वृन्दारण्यं सुपदरमणं प्राविशद्गीतकीर्तिः। यस्तो प्रकारबाट आज भगवानलाई आज कस्तो प्रकारबाट वेणुनाथको स्तुति छ भएर भन्दा विभिन्न प्रकारका स्तुतिहरू, ब्रह्माजीको स्तुति, देवकी वसुदेवको स्तुति, त्यसपछि गएर आज नन्द यशोदाका घरमा भगवान सवारी हुनु, नन्द यशोदाको भगवान भनेर चिनेर स्तुति हुनु, त्यसपछि गएर सम्पूर्ण गोपालहरूले स्तुति गर्नु, ग्वालाहरूले स्तुति गर्नु, गोप गोपिनीहरूले स्तुति गर्नु, यस्तो प्रकारबाट आज भगवान श्रीकृष्ण चन्द्रलाई सबैजनाले आज परमेश्वर ठानेर आफ्नो आत्माको सच्चिदानन्द परमात्मा यही हो भनेर ठानेर बारम्बार स्तुति गर्नुभयो भन्ने समग्र कथा यस अध्यायबाट। जसरी सूर्य चन्द्रको प्रकाश बिना पृथ्वी अँध्यारो हुन्छ, त्यस्तै प्रकारबाट भगवान नहुँदा आज गोलोक वृन्दावन आज अँध्यारो भएको छ। भगवानलाई एकछिन नदेख्दा आज गोप गोपिनीहरू भगवानका पार्षदहरू आज आफ्नो व्याकुल चिन्तामा रहन लागे। जस्तै आफ्नो सम्पत्ति किसानलाई खेतहरूले आनन्द दिइरहेका छन् खेतीका सम्पत्तिबाट, त्यसै गरी यो जगत दैवाधीन छ। भगवान कृष्णजीले आज गोलोकवासीलाई त्यही प्रकारले आनन्द दिनुभएको छ मेरो प्रभु। जसरी हरिको सेवाले सुन्दर रूप हुन्छ, अनि त्यस्तै प्रकारबाट नयाँ जलको वर्षाले आज वनस्पति जगत यो धरती लटरम्म फल्ने फुल्ने जलचर थलचरहरू सुन्दर रूपका भएका हुन् वर्षातबाट भने, त्यस्तै गरी भगवान हरिको सेवाले भगवान हरिको चरण कमलको भक्ति प्रार्थना दास्यभाव निवेदनले आज मानिस सुन्दर हुन्छ मेरो प्रभु। यस्तो प्रकारबाट आज रहँदा रहँदै भगवानको लीला अगाडि बढ्दै जाँदाखेरिमा शरद ऋतुको पालो आउन लाग्यो। हेर्नुहोस्, शरद ऋतु आउन लाग्यो, आश्विन र कार्तिक महिना मेरो प्रभु। अब शरद ऋतु आउन लागेपछि न गर्मी न जाडो, यस्तो अवस्थामा आज भगवानले शरद ऋतुमा वृन्दावनमा गएर बजाउनु भएको मुरलीको स्वर सुनेर आज अनेक गोपिनीहरू मोहित भएर भगवानसँग त्यही प्रकारबाट सँगै रमाएर गीत गाउँदा भए। अनि शरद ऋतुले रमणीय भएको वृन्दावनमा आज भगवानले बजाएको मोहिनी रूपी मुरलीको स्वर सुनेर गोपिनीहरू स्तुति गर्दछन्। एक अर्कामा भन्न लागे, हे बहिनीहरू हो, यो गोवर्धन पहाड कस्तो भाग्यमानी रहेछ। जल फलफुल सुगन्ध हावा र आफ्नो शोभाले बलराम र कृष्णको हर बखत पूजा गरिरहेको छ, उहाँहरूलाई स्तुति गरिराखेको छ। कृष्णजीको मुरली सुनेर मान्छे मात्रै होइन, गोप गोपिनी मात्रै होइन, गाई बाछाहरू पनि घाँस चर्न छोडेर सुन्न लागे, मृगहरू पनि मुखको घाँस चपाउन छोडेर सुन्न लागे। अनि यमुनाले पनि कमल हातमा लिएर पात रूपी ठाडा ठाडा कानले सुनिरहेकी छन्। पक्षीहरू मिठो मिठो बोली बोल्न छाडेर बेणु गई स्वर सुन्न लागेका छन्। कति वर्णन गरौँ, म त छक्क परिरहेकी छु भनेर आज गोपिनीहरू कामदेवलाई जगाउने मुरलीको स्वर सुनेर मोहित भएका गोपिनीहरू एक आपसमा वार्ता गर्न लागे। यस्तो प्रकारबाट अनि गोपीहरूको स्तुति पनि हुन्छ। के भन्छन् भन्दा, राम राम महावीर्य कृष्ण दुष्ट निवारण यसा वै बाधते सुन्न तच्छान्तिम कर्तुमर्हत। यस्तो प्रकारबाट गोपिनीहरूले आज भगवानको स्तुति गर्दा भगवान प्रसन्न भइकन गोपिनीहरूलाई पनि यथाभक्ति तथा शक्ति भनेर सबैलाई वरदान दिइकन गोप गोपिनीहरूको इच्छा तृप्त पार्न लाग्नुभयो भन्ने समग्र कथा यस अध्यायबाट। अनि एक दिनको कुरा हो, गोप गोपिनीहरूले नुहाइरहेको बखतमा तलाउमा पुगेर आज कृष्णजीले गोप गोपिनीहरू आज नग्न रूपमा नदीमा जानु, नदीमा नग्न रूपमा नुहाउनु। अनि भगवान श्रीकृष्ण चरण गए, सब श्रीकृष्ण चन्द्र जानुभयो र गोप गोपिनीका वस्त्रहरू आज समातेर कदम नामको रुखको डालीमा गएर आज गोप गोपिनीका वस्त्रहरू लुकाउनु भयो। कसरी भन्दा नदी भनेको वरुण देवताको वास हुन्छ, त्यसकारण कहिल्यै पनि पूर्ण नग्न भएर स्नान गर्नु हुँदैन, नदीमा प्रमस गर्नु हुँदैन, नदीमा मूत्रत्याग मलत्याग मैथुन आदि कर्महरू नदीमा जलभित्र गर्न वर्जित छन् मेरो प्रभु भनेर आज राजा परीक्षितका उपरमा सुखदेव स्वामीले अगाडि बढाउनु भयो। कृष्ण भनेको के हो भन्दा करसती इति कृष्ण, जुन चिजलाई खिचेर आफ्नो बनाउँछ, सबै चिजलाई आफ्नो केन्द्रमा तान्छ, त्यही चिज कृष्ण हो। आज भगवान श्रीकृष्ण चन्द्र यो गोलोक धामबाट धरतीमा पदार्पण गरेर गोलोकवासीहरूलाई आफ्नो लीलाले आनन्द गराउन लाग्नुभयो। यस्तो प्रकारबाट भगवान श्रीकृष्ण चन्द्र आज अनेक लीलाहरू गर्दा गर्दै चिरहरण लीलाको निमित्त गोपिनीहरूलाई नग्न रूपमा नदीमा स्नान गर्न हुँदैन भन्ने पाठ सिकाउनका लागि आज वस्त्रहरू लिएर कदमको डालीमा गइकन गोपिनीहरूलाई जिस्काउन लाग्नुभयो। कस्तो प्रकारबाट मैले हजुरहरूलाई बताउँ, तिमीहरूलाई बताउँ, यो कर्म गर्नु हुन्थेन, किन यस्तो गर्यौ, अब मैले तिमीहरूको वस्त्र दिँदै दिन्न। स्नान गरिसकेर वस्त्र लगाउन खोज्दा आज गोपिनीहरू आफ्नो वस्त्रलाई कृष्ण ग्वालाले लिएर डालीमा, रुखको डालीमा गएर बसेको देख्दा साह्रै लाज मानिकन अब भगवानले परीक्षा लिन लाग्नुभयो। अनि भन्न लाग्दछन् गोपिनीहरू, भगवान हजुरले किन यस्तो लीला गरिबक्स्यो, खालि हजुरकै सपनी विपनीमा हजुरकै रूप देख्छौँ, किन यसरी आज हामीलाई यो फसादमा पार्नुभयो मेरो नाथ भन्दा तिमीहरू प्रणाम गर, दुवै हातले मलाई नमस्कार वन्दना गर, किनभने भगवानको अंशलाई तिमीहरूले नमन गर्नुपर्छ भन्दा आज गोपिनीहरू नमन गरेर आफ्नो पापलाई क्षमस्व गोविन्द मम बेति कर्मम भनेर भगवानका चरणमा पारिकन आज भगवानले लुकाउनु भएका वस्त्रहरू भगवानलाई दण्डवत प्रणाम गरेर वस्त्र लिएर आफ्नो गल्तीलाई महसुस गरिकन आफ्नो आफ्नो आश्रम कुटीमा फर्कँदा भए। कृष्ण लीला कृष्ण तिम्रा कति छन् लीला हे मेरो प्रभु भनेर गोपिनीहरूले भन्दा कृष्णजी अबदेखि यस्तो गर्ने कि नगर्ने भन्दा मैले अब यस्तो गर्दिनँ भनेर भगवान कृष्णका सामु सबै गोपिनीहरूले क्षमापन माग्दा भए। हे हरि कदमको डालीमा तिम्रै रूप देख्छु म खालीमा, हे हरि कदमको डालीमा तिम्रै रूप देख्छु म खालीमा, हे हरि कदमको डालीमा तिम्रै रूप देख्छु म खालीमा।
हे हरि कदमको डालीमा तिम्रै रूप देख्छु म खालीमा। हे हरि कदमको डालीमा तिम्रै रूप देख्छु म खालीमा। हे हरि कदमको डालीमा तिम्रै रूप देख्छु म खालीमा। हे हरि कदमको डालीमा तिम्रै रूप देख्छु म खालीमा।
रूप देख्छु म थालीमा, ए हरि कदमको डालीमा तिम्रै रूप देख्छु म थालीमा, ए हरि कदमको डालीमा तिम्रै रूप देख्छु म थालीमा, ए हरि कदमको डालीमा तिम्रै रूप देख्छु म थालीमा, ए हरि कदमको डालीमा तिम्रै रूप देख्छु म थालीमा, ए हरि कदमको डालीमा तिम्रै रूप देख्छु म थालीमा, ए हरि कदमको डालीमा तिम्रै रूप देख्छु म थालीमा, तिम्रै रूप देख्छु म थालीमा, तिम्रै रूप देख्छु म थालीमा, तिम्रै रूप तिम्रै रूप तिम्रै रूप तिम्रै रूप देख्छु म थालीमा।
जय बोल भागवत महापुराणको।
जय हो।
यस्तो प्रकारबाट भगवानले आज वरुणको देवताको वास हुने नदीमा अनेक प्रकारका लीला गर्नु हुँदैन भनेर भगवानले जलक्रीडा गर्नुको निमित्त सबैलाई वस्त्र अनिवार्य हुनुपर्छ भनेर एउटा पाठ सिकाउनु हुँदै गोपिनीहरूको वस्त्र फिर्ता गर्नुभयो। त्यसपछिबाट गोपिनीहरूले अब यो शरद रात्रिको, यो शरदकालको रात्रिमा आज भगवानको व्रत गरेर आज मार्गशीर्ष महिना आइसकेको छ। व्रत गर्दा गर्दै नित्य यमुनामा स्नान गर्ने अनि बालुवाको मूर्तिमा भगवती कात्यायनीको पूजा गर्ने। भगवती कात्यायनीको पूजा भनेको कात्यायनीको मन्त्र पनि हुन्छ। असल पति पाउनका निमित्त भगवती कात्यायनीको व्रत पूजा उपासना गरिन्छ। मेरो प्रभु आज कात्यायनी देवीको पूजा गरेर कन्याहरू यमुनामा बालुवाको मूर्ति बनाई पूजा गर्दछन् र भन्दछन्, हे भगवती नन्दगोपसुतं देवी पति मे कुरुते नमः इति मन्त्रं जपन्तेस्ता पूजां चक्रु कुमारिका। एवं मासं व्रतं जेरु कुमारी कृष्ण चेतस भद्रकालीं समानर चोर भूयानन्द सुत पति। अब नन्द गोपका सुत पति मेरो रूपमा प्राप्ति होस्। नन्द गोपका सुत भनेका हे परमेश्वर भगवान श्री कृष्णचन्द्र आज हाम्रा पति हुन्। सबै कन्याहरूले पूजा गरेर एक महिना भएपछि भगवान श्री कृष्णचन्द्रको पति पाउने अभिलाषाले भगवान श्री कृष्णचन्द्रलाई पूजा गर्दै कात्यायनी देवीको पूजा गरेर वर माग्न लागे। अनि भगवान श्री कृष्णचन्द्रले यस्तो प्रकारबाट स्नान गर्दा त्यही चिरहरणको लीला देखाउनु अनि त्यही शरदकालिक रात्रिमा विभिन्न गोप गोपिनीहरूबाट आफूसँगै भएर आज रासलीला देखाउँदै हुनुहुन्छ भन्ने सम्मको कथा यस अध्यायबाट। कस्तो प्रकारबाट भन्दा आज विभिन्न राजाहरूले दास बनाएर राखेका दास दासीहरू, गोकुलका कन्याहरू, गोप गोपिनीहरू आज भगवान श्रीकृष्णचन्द्र यस धरतीमा आउनुभयो। जति युगमा भगवानले अवतार लिनुभएको थियो ती प्रत्येक युगमा मत्स्यकुर्म आदि अवतारका पालामा भगवानलाई जसले पति रूपमा पुकारेका थिए, मानेका थिए, भगवान श्री रामचन्द्रलाई पनि विभिन्न देवदेवीले पतिका रूपमा आग्रह गर्दा भगवानहरूले भन्दै आउनुभयो, हाम्रो मेरो कृष्णचन्द्रको अवतरण भएको बेलामा म सबैको पति बन्नेछु भनेर वरदान दिनुभएको हुँदा त्यही आज प्रयोजनलाई पुरा गर्न भगवानले सबै कन्याहरूको, सबै गोपिनीहरूको पति स्वरूप आज आफूलाई वर्ण गरिकन सबैलाई के इच्छा छ माग भनेर भन्न लाग्नुभयो। देवता मनुष्य कसैले पनि मेरो भक्ति गर्नेलाई दोष दिन सक्दैनन्। अब मेरो भक्ति कसैले गर्दछ भने साक्षात् भगवानलाई प्राप्त हुन्छ। त्यसकारण आज सबै गोपिनीहरूसँग भगवानले आज शरदकालको रात्रिमा रासलीला गर्न लाग्नुभयो। अनि यसै क्रममा भगवानले विभिन्न गोपिनीहरूसँगको जुन रासलीला थियो त्यसलाई एउटा कस्तो प्रकारबाट निम्त्याउनुभयो भने 16,108 भगवानका गोपिनीहरू रहनु। अनि यस्तो प्रकारबाट मनुष्य जन्म आज 16,108 गोपिनी कसरी भगवानले रासलीला देखाउनुभयो भन्दा भगवान श्री कृष्णचन्द्र सबैका हृदयमा बस्नु, सबै गोपिनीका प्रत्येक घरमा एउटा एउटा कृष्णको रूपमा दर्शन दिनुभयो। अब अहिले भगवान कृष्ण रासलीला देखाउने कसरी चाहिँ भन्छन्, अब अहिले एउटा पत्नीलाई पनि खुसी पार्न नसक्ने अहिलेका पति, अनि कसरी भगवान कृष्णको कुरा काट्ने मेरो राजन।
यस्तो प्रकारबाट सबै लोकको पति हुनुभएका स्वामी हुनुभएका भगवान श्रीकृष्णचन्द्रलाई आज गोपिनीहरूले मेरो नाथ मेरो प्रभु भनेर एक मास पर्यन्तको कात्यायनीको व्रत गर्दा भगवान श्रीकृष्णचन्द्र गाईसहित उपस्थित भइकन मेरो पत्नी सबै बन्न चाहेका हौ भने तथास्तु भनेर वरदान दिई अन्तर्ध्यान हुनुभयो। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। यसरी आज भगवानले सम्पूर्ण मनुष्यजनलाई लोकलाई आफ्नो एउटा लीला देखाउनका निमित्त लोक लोकमा वरदान मागिएका सबै स्त्री कन्याहरूलाई आज पति स्वरूपमा आएर दर्शन दिइकन सबैलाई भगवानको अंश यस्तो हो, भगवानको साथ यस्तो भनेर आफ्नो सानिध्यता देखाउन लाग्नुभयो। एवं विधानि कर्माणि गोपा कृष्णस्य वीक्षते अतद् वीर्यविद प्रोचुः समव्यते सुविस्मिता बालकस्य तेदानि कर्माण्यद्भुतानि वै कथमर्त्यसौ जन्म ग्राम्य स्वात्मजोगोप्सितम्। यस्तो प्रकारबाट भगवानले आज पुतनाको वध गर्नु, आज बकासुर अघासुर शकटासुरको वध गर्नु, अनि नलकुबेर र मणिगिरीलाई आज वृक्ष रूपबाट उद्धार गर्नु, अनि त्यसपछि गएर सबैलाई भगवान आफ्नी मैया यशोदा माताजीलाई आज मुखो आ गर्दा हाई गरेर देख्दा ब्रह्माण्डको दर्शन दिनु। यस्तो प्रकारबाट भगवान श्रीकृष्ण आज फेरि जसरी ब्रह्माजीले ग्वाला लुकाएर ऊ गाईहरूलाई लुकाएर आज ग्वाला श्रीकृष्णलाई दुःख दिनुभयो, श्रीकृष्णले उति नै गाई देखाएपछि ब्रह्माजी शरणमा परेर आज सबै गाईहरू पुनः फिर्ता दिएको वृत्तान्त मैले तिमीलाई भने हे राजन भनेर भन्नुहुँदा अब के सुन्न चाहिबक्सनुहुन्छ भन्दा राजा परीक्षितले श्रीकृष्णको बारेमा सोध्न लाग्नुभयो। हे प्रभु, अब मैले यो चिरहरण लीला सुन्दा सुन्दै एउटा कुन लीला मैले सुन्न चाहन्छु भने गोवर्धनको विषय के हो, कसरी गोवर्धन पर्वत उठाउनुभयो भनेर सोध्नुहुँदा भगवान श्रीकृष्णको जो गोकुल नगरी थियो त्यो नगरीमा भगवान इन्द्रदेवको पूजा हुन्थ्यो। हेर्नुहोस् है, सबै नगरवासीहरूले इन्द्रको पूजा गर्ने, इन्द्रजीलाई प्रसाद नैवेद्य चढाउने, यस्तो प्रकारबाट पूजा हुने क्रममा भगवान कृष्णले आज म आएको छु, म नै परमेश्वरको अवतार हुँ, अब कि इन्द्रलाई चढाएका फलफुल जति म खान्छु भनेर जसरी यज्ञ थापेर भगवान इन्द्रको पूजा गरेर चढाएका सबै फलहरू भगवान इन्द्रले प्रसादहरू चोरेर खाइदिनु भयो। अनि त्यसपछिबाट सबै यज्ञिक जनहरू रिसाइकन यो ग्वालेले यस्तो किन गर्यो भनेर भन्दा अनि इन्द्रको स्तुति गर्दछन्, हे प्रभु क्षमा गर्नुहोस्, आज ग्वालेले यो स्थिति बनायो, हजुरलाई चढाएका सबै वस्तु ग्वालेले लियो भन्दा इन्द्रजी रिसाइकन आफै स्वयं भगवान श्रीकृष्ण को रहेछ हेर्न जाउँ भनी आफै भगवान श्रीकृष्णको दर्शन गर्न भनी यस धराधाममा पाल्नुभयो। बोल्यो श्री इन्द्र महाराजको।
जय हो।